के अरे क्वान्टिटी चाहिँ कति दिनु हुँदैछ?
पर हेड 3 किलो।
पर हेड 3 केजी। यो चाहिँ 15 डेजको।
15 डेज।
अच्छा, होइन त्यो अलिकति मान्छेमा त कन्फ्युजन देखेँ मैले।
अङ्कल त्यो कन्फ्युजन हुँदै रहेछ कि उनीहरूले चाहिँ एकै महिनाको माग्दैछ होइन।
बिहान चाहिँ एकपल्ट झगडा भन्छ, बिचरा बुझ्दैन नबुझेको 6 किलो 6 किलो देखिदियो त आएकै छैन, 6 कहाँबाट दिन्छ फेरि?
त्यो देखिदियो।
त्यहाँबाट 7वटा आटा दिएको थियो, अहिले 5वटा थपिदियो, 12 थपिदियो, 12वटा भयो।
अहिले चाहिँ तपाईँले पाउनुभयो?
पाएँ मैले अहिले सबै।
कसरी चाहिँ पाउनुभयो तपाईँले?
यहाँ आएर हामीले भन्यौँ,
कसलाई कम्प्लेन गर्नुभएको छ?
यहाँ आएर सबैजना यहाँ यति लिएर आएको छु, यहाँ पनि दिएको छु मैले, ऊ भाइहरू लिएको छु, उनीहरूलाई लिएर चाहिँ कम्प्लेन गर्दा चाहिँ थपिदियो।
दिनु पाउनु चाहिँ पायो होइन?
पाउनु चाहिँ हामीले पायौँ। तपाईँलाई गरेको
होइन, कसलाई नाम भन्नुहोस्, कसलाई गरेको थियो?
मैले मेरो भेना रमेश कडियालाई फोन गरेर भनेँ, अन्त उहाँले मिलाइदिनु होला।
कसलाई गर्नुभएको थियो?
मेरो भेना रमेश कडियालाई।
रमेश गडियाज्यूलाई फोन गर्नुभएको थियो?
हजुर,
उसले के भन्नुभयो?
उहाँले आउनु, म पनि आउँछु, म भनिदिन्छु, खोजी तलास गरिदिन्छु भनेर भन्नुभयो। अन्त झरेको।
दार्जिलिङ जिल्ला हिल तृणमूल युवा कङ्ग्रेस अनि दार्जिलिङ जिल्ला हिल तृणमूल पार्टीको पक्षबाट आज बिजनबारी, पुल बजार अनि वरिपरि कैँजलीको क्षेत्रमा हामी सरकारदेखि ले घोषणा गर्नुभएको यो आपतकालीन स्थितिमा जुन चाहिँ फ्रीमा निःशुल्क रूपमा चामल 6 केजी र आँटा 5 केजीको आजदेखि सुरु गरिएको छ 1 अप्रेलदेखि 30 सेप्टेम्बरसम्ममा। र आज हामी कति ठाउँ सुन्नुमा आयो, कतिजना एमआर सोपको दाजुभाइहरूले जुन चाहिँ 15 दिनको चामलमा 3 किलोको ठाउँमा 2 किलो दिएको अनि 2.5 किलो आँटा दिनुपर्नेमा 1.5 किलोसम्म दिएको, त्यस्तो जनगुनासो आइसकेको छ। व्यापक जनगुनासो, यति बिना फोनहरू आयो हामीलाई र हामी तत्काल त्यसलाई असुविधा नहोस् भनेर हामी बिहान 7:30-8 बजीदेखि नै हामी क्षेत्रको परिभ्रमण गऱ्यौँ, प्रत्येक एमआर सोप डिलरमा पुग्यौँ र जतिजनाले पनि स्केल कम्ती पाएको थियो र नेक्स्ट अर्को उसमा उहाँहरूलाई दिनु भन्ने हामीले अपिल पनि गऱ्यौँ। अनि विशेष हामी अनुरोध गर्छौँ तपाईँहरूको यो आपतकालीन स्थितिमा तपाईँहरूले जुन चाहिँ दुःखमा एकदम स्थितिलाई सामना गरेर तपाईँहरूले एमआर सोपमा चामलहरू बाँडिदिनु हुँदैछ र तपाईँहरूले स्केल चाहिँ एकदमै ध्यान दिनुहोस्। यो जुन चाहिँ 6 किलो चामल र यो 5 किलो आँटा चाहिँ तपाईँहरूले दिनुहोस्। हामी तपाईँहरूलाई एकदम अनुरोध गर्छौँ, किनभने हाम्रो राज्यको माननीय मुख्यमन्त्री यो जुन चाहिँ 15 दिनको मात्रै यो अहिले दिँदै गरेको फर्स्ट इन्स्टलमेन्टमा जुन चाहिँ 15 दिन दिँदैछ, 15 दिनमा 3 किलो चामल र 2.5 किलो आँटा दिने काम हुँदैछ। फेरि 15 दिनको अर्को उसमा चाहिँ फेरि उहाँहरूले 3 किलो प्लस र आँटा पनि 2.5 किलो थपेर 6 किलो नै स्केल हुनेछ र 6 किलो चामल र 5 किलो आँटा हुनेछ। र हामी विशेष अनुरोध गर्न चाहन्छौँ हाम्रो पार्टीको पक्षबाट तपाईँहरूले हाम्रो राज्यको माननीय मुख्यमन्त्रीले यो आपतकालीन स्थितिमा हाम्रो जनतालाई बचाउनुको निम्ति चाहिँ कुनै कसैको काम छैन, कसैको धन्दा छैन राम्रो प्रकारको, र हाम्रो मान्छेलाई बचाउनुको निम्ति चाहिँ निःशुल्क रूपमा जुन चाहिँ यो चामल आँटा वितरण हुँदैछ, यो तपाईँहरू सबैजनाले आफ्नो परिवार सम्झेर तपाईँले स्केलमा दिनुहुन्छ भने हामी अनुरोध गर्छौँ। साथै हाम्रो उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँहरू नम्र एकदम स्वयं राखेर तपाईँहरू एकदम डिस्टेन्स टाढो बसेर यो सङ्क्रमणदेखि अझै तपाईँहरू हटाउनुपर्छ र तपाईँहरू टाढो बसेर नै यो चामलहरू थापिदिनुहोस्, स्केलमा छापिदिनुहोस् र तपाईँहरूलाई कुनै असुविधा परेको खण्डमा हाम्रो पार्टीको शीर्ष नेतृत्वहरू अनि सरकारी कर्मचारीहरू, बिडिओ, नजिकैको थाना पञ्चायतहरू तपाईँहरूले सम्पर्क गरेर तपाईँहरूले यो स्केललाई कायम राखिदिनुहोस्। अनि विशेष हामी अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू यो जुन चाहिँ लकडाउनको समयमा छ यो समयलाई एकदमै मध्यनजर गरिदिनुहोस्। म स्वयं पनि आज लकडाउन घोषणा भएको दिनदेखि आज मात्रै म उपस्थित सार्वजनिक ठाउँमा आइरहेको छु। त्यो चाहिँ के कारण भन्दाखेरि चाहिँ हाम्रो मान्छेहरूको जनगुनासो ज्यादै हुँदाखेरि सठिक रूपमा चाहिँ यो कतिवटा वितरण प्रणाली ठिक नहुँदाखेरि हामी गएर एमआर सोपमा गएर उहाँहरूलाई भनेर फेरि यो सुचारू रूपमा सुरु भएको छ। फेरि पनि अनुरोध गर्न चाहन्छु, नेक्स्टचोटि अर्कोचोटि हामी फेरि यसरी एमआर सोप पहाडको विभिन्न ठाउँको एमआर सोपमा हामी घुम्नु नपरोस्, हामी आफैले बुझेर नि यो काम गरौँ। विशेष धन्यवाद। र विशेष र हाम्रो पार्टीको पक्षबाट जुन एमआर सोपको हाम्रो डिलर दाजुभाइहरू यति बिना खट्नु भएको छ कि हाम्रो जनताले निःशुल्क रूपमा चाहिँ दुःख नपाइकन नै उहाँहरूले चामल आँटा पाओस् भनेर उहाँहरूले पनि खट्नु भएको छ र विशेष हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
आज जुन चाहिँ कोरोना भाइरसको महामारी भयो अनि यो बजार बन्द होइन, हुनु चाहिँ स्ट्राइक होइन, तर पनि कतिपय मानिसले डेली रोजगार गर्नेले डेली रोजगार गर्नु पाएको छैन र पैसाको अभाव, अर्थको अभाव भएकोले यो गर्दैछ। अनि हामी प्रत्येकलाई तपाईँहरूले पनि बुझ्नुपर्छ, यो कोहीबाट आएको होइन, यो विशेष राशन सरकारले किनेर जनताको लागि सित्तैमा बाँडेको मात्रै हो। स्केल अनुसार पाउनुहुन्छ, जो सधैँ पाउनुहुन्थ्यो महिनाको 6 केजी यानि 15 दिनको एकजनाले 3 केजी गरेर पाउँछ, आँटा 2.5 किलो गरेर पाउँछ, अनि चिनी चाहिँ दाममा 3 रुपियाँ 13 रुपियाँ 8 आना गरेर पाउँदैछ। र तपाईँले यो लिन सक्नुहुन्छ। अनि हामी प्रत्येकले विशेष हाम्रो बङ्गालका मुख्यमन्त्री सुश्री ममता बनर्जीलाई धन्यवाद दिनुपर्छ। यसरी नै तपाईँले यो आज मात्रै होइन, सेप्टेम्बर 30 तारिकसम्म महिनै पछि आफ्नो स्केल अनुसार चामल र आँटा सित्तैमा तपाईँले पाउनुहुनेछ। अनि यो फेसिलिटी तपाईँले विशेष गरिकन यो जुन एउटा महामारी छ कोरोना भाइरस, यसलाई पनि ख्यालमा राखेर यसरी नै तपाईँको जुन डिस्टेन्स बसेर मतलब अलग अलग बसेर गर्छ, यसलाई पनि हामी निभाउँ र आफू बाँचौँ अनि अरूलाई पनि बचाउँ। यसरी भिडभाडहरू हामी नगरौँ। यो तपाईँहरूले भिड लाग्नुपर्ने छैन कुनै पनि पसलमा, तपाईँहरूले आफ्नो कार्ड अनुसारको सबै पाउनुहुनेछ, रासन पाउनुहुनेछ। अनि यो मात्र नभएर सरकारले यस्तो व्यवस्था गरेको छ बजारमा सब्जीको कुनै पनि कुरोको खाद्यान्नको अहिले तपाईँले 15 गरेर पाउनुहुन्छ, 15 15 गरेर 6 किलो नै पाउनुहुन्छ। 15 दिनको 3 केजी, अर्को 15 दिनको 3 केजी र एकजनाले 6 किलो गरेर पाउँछ। अनि डिलरहरूलाई हामी धन्यवाद दिन्छौँ, पिडिएस डिलरहरूलाई, उनीहरूले पनि अहिले केही पनि यस्तो स्केलमा कटौती गरेको छैन र उहाँहरूसँग नै हामी धन्यवादी छौँ।
दिदीको नाम के हो?
ल पुरै कम्प्लेन भएर दाजु एकदम
सरस्वतीजी, आज जुन तपाईँले रासन लिनुभयो कति कति केजी हो?
12 किलो चामल, 10 किलो आँटा, 3 किलो चिनी।
माथि जानु।
तपाईँको कतिजनाको कार्ड छ?
4 जना।
4जनाको। कति दिनको दिएको उनीहरूले के भन्नुभयो?
दिन त 15 दिन भयो नि।
15 दिनको दिएको?
केही छैन, त्यही अब 2 केजीले आँटा दियो, चामल चाहिँ रासनमा आएको हो।
हजुर।
अनि आँटा 2 केजीले आएको छ अरे, चामल 3 केजीले, चिनी 3 केजी दिनुभयो।
चिनी त पैसा लाग्यो?
हजुर, आँटा लागेन।
आँटा चाहिँ? आँटा कति दिएको थियो?
हजुर, आँटा 2 केजीले, हामी 5जना छौँ, 10 केजी। आँटा 2 केजीले आएको छ, चामल 3 केजीले आएको छ, चिनी चाहिँ घरको 3 केजी हो भन्नुभयो
तपाईँको एमआर सप कहाँ हो?
कृष्ण बाबुकोमा।
के भन्नु चाहनुहुन्छ तपाईँ चाहिँ?
अहिले विशेष हामी यो पश्चिम बङ्गाल सरकारले जुन चाहिँ पिडिएस सिस्टमद्वारा चाहिँ फ्रीमा महिनामा 6 केजी चामल र 5 केजी आँटा गरेर जुन चाहिँ आज अप्रेल 1 तारिकदेखि 30 सेप्टेम्बरसम्ममा चाहिँ जुन चाहिँ चामल वितरण फ्रीमा भनेर यो आपतकालीन स्थितिलाई दिने कामहरू भएको छ र त्यो आउनुहोस् न, स्थिति भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले कतिवटा रासन दोकानमा चाहिँ हाम्रो पार्टीको जिल्ला महासचिव निर्मल सिंहज्यू अनि हाम्रो तेजबहादुर मुखिया, बिजनबारी ब्लक कमिटी, अन्त म स्वयं हामी कतिवटा ठाउँमा भिजिट गर्दैछौँ। कतिवटा एमआर सोपले सही ढङ्गमा दिँदैछ, तर कतिवटा एमआर सोपले चाहिँ एकदम हाम्रो विशेष दाजुभाइ दिदीबहिनीहरूलाई चामल 3 किलो पाउनु पर्ने ठाउँमा 2 किलोसम्म पनि दिएको हामीले जनगुनासोहरू पायौँ। यता आँटा मतलब 2.5 किलो दिनुपर्ने ठाउँमा 1.5 किलो 2 किलोसम्म दिएको जानकारीहरू पायौँ।
तर दोकानदारले चाहिँ यो पनि त भन्दैछ कि हामीलाई आँटा त्यो फुलफिल भएको छैन।
र हामी उहाँहरूलाई निवेदन गर्दैछौँ, अहिले जति जुन प्रकारले पुग्नु सक्छ तपाईँहरूले दिने कामहरू सुरु गरिहाल्नुहोस्। तर चामल चाहिँ प्रशस्ति छ र यो जुन चाहिँ स्केलको चामलहरू चाहिँ तपाईँहरूले नघटाइकन यो दिनुहोस्। यो आपतकालीन स्थिति हो।
एउटा अझै मान्छेलाई कन्फ्युजन भएको छ, तपाईँले जुन भन्नुहुँदैछ 6 केजी, तर यो 15 दिनको स्टक त मात्रै आएको होइन।
यो 15 दिनको स्टक हो, 15 दिनको बादमा फेरि अर्को 15 दिनमा निस्किहाल्छ। र तपाईँहरूले आफ्नो स्केलको जुन चाहिँ चामलहरू छ 3 किलो मतलब 6 किलो चामल र 5 किलो आँटा तपाईँहरूले 2 इन्स्टलमेन्टमा गरेर पाउनुहुन्छ। अहिले 15 दिनको इन्स्टलमेन्टमा पाउँदैछ। र जतिजना तपाईँहरूले स्केलमा पाउनु भइरहेको छैन, तपाईँहरू स्वयं एमआर सोपमा गएर हाम्रो एमआर सोपको दाजुहरूलाई बुझाएर, दिदीबहिनीहरूलाई बुझाएर चाहिँ तपाईँहरूले रिसिभ गरिदिने हामी आह्वान गर्न चाहन्छौँ।
तपाईँलाई कतिजनाको तपाईँको रासन कार्ड छ?
6 जना।
तपाईँलाई चामल कति पाउनुभयो?
मैले होइन पाएको छैन, भर्खरै
पाएको छैन।
कति भन्दो रहेछ यहाँको?
आएको। हजुर, केही मैले सोधेको छैन।
500 बाँड्नु चाहिँ 2.5 किलोले भन्दैछ, 500 हामीलाई 80%ले मात्रै दिएको छ फेरि त्यो छ। त्यसले लास्ट पुगेन भने त के गर्नु हो, त्यो पनि छ है। फेरि चिनी 3 किलो छँदैछ। जस्तै मेरो अब यो हेर्नुहोस् है, 2180 भयो होइन युनिट मानेको है, 2180 इन्टु 2.5 is equal to गर्दा 54 क्विन्टल 50 किलो हुनुपर्ने, तर मैले 51 क्विन्टल 3 क्विन्टल कम्ती पाएको छु यहाँ डिपार्टमेन्टबाटै, बुझ्नुभयो त?
त्यो
हामीले त अब एडजस्ट गरिदिँदैछौँ कस्तो प्रकारले मिला, सबैलाई पुऱ्याइ त दिनु पऱ्यो रासिन त। 3 किलो चामल यो बेला जस्तै पुऱ्याउँदैछु दिँदैछु म अहिलेसम्ममा। लास्टमा आँटामा चाहिँ अलिकति हामीलाई कन्फ्युजन हुन्छ कि जस्तो लाग्दैछ। कसरी हुन्छ त जसरी भने 2.5 किलोले आँटा बाँड्नै पऱ्यो, 3 किलो चामल बाँड्दै नै छौँ भने चाहिँ अझ अब 2.5 किलोले बाँड्नु पऱ्यो नि त।
2.5 किलो बाँड्नुहुन्छ।
अब 3 किलोले चिनी छ, मरतेल त अब तपाईँको जति माग्छ त्यति दिइहाल्छ।
तपाईँलाई जुन स्केलमा आएको छ त्यो दिँदैछ?
हजुर।
कति केजी चामल दियो तपाईँहरूलाई?
अहिले आज त 9, 10 किलो, 3 किलो।
एकजनालाई कति दियो? कतिजना तपाईँहरूको छ?
4 जना।
कति पाउनुभयो?
अहिले 12 किलो होला।
12 किलो। आँटा चाहिँ
8 केजी।
8 केजी।
खालि खाँदैन, चामल आँटाको मात्रै कुरा गर्दैछ, तर यहाँनिर मट्टीतेल पनि सरकारको छ।
त्यो त प्रायः
मट्टीतेल पनि एकदम जुन पाराले दिँदै थियो त्यो यसरी दिँदैछ, स्केलमै दिँदैछ। जुन स्केल पास भएर आएको छ हामी यो चाहिँ हामी विशेष यो हिमालय च्यानलको मार्फत, हामी हिमालय च्यानलको मार्फत हामी बुझाउँदछौँ कि मट्टीतेल सित्तैमा, चिनी र मट्टीतेल चाहिँ सित्तैमा, तर सरकारी दाममा दिँदैछ। यहाँ मट्टीतेल पनि भरिदिन्छ। यो डिलरको लागि होइन, जो जो कार्ड होल्डर छ उनीहरूको लागि। तर अहिले कार्ड नहुनेहरूको लागि चाहिँ व्यवस्था छैन। कार्ड होल्डरले कसैले पनि आएर लिनु आउँदा पाएन भने तपाईँहरूलाई भन्छौँ, तपाईँहरूले यो कम्प्लेन गर्नु सक्नुहुन्छ, थानामा होस् या त बिडिओमा होस् या त हामीलाई कसैलाई पनि मिडियालाई पनि जनाउँदा हुन्छ। र तर अहिले जो गर्नु हुँदैछ डिलरले, उहाँहरूलाई हामी विशेष गरेर धन्यवाद हामी दिन्छौँ।
रमेश गडेरियाजीसँग कस्तो तपाईँले कसरी चाहिँ चाल पाउनुभयो रमेश गडेरिया तपाईँलाई सहयोग गर्नुहुन्छ भनेर?
मैले रासन बाहिर राखेको थिएँ हो, अन्त रासन थाहा पाएको थाहा छैन, कति कति पायो उहाँले सोध्नुभयो, अन्त बताएँ।
रमेशजी के भन्नु चाहनुहुन्छ?
अहिले उहाँले चामल कम्ती पाउनु भएको थियो। मैले अघि भने मेरोमा यति बिघ्न यस्तो फोनहरू आइराखेको छ कम्ती चामल पाएँ भनेर। म एमआरसीको इन्क्वायरिङ गरेर निक्लेर बाहिर जाँदै गर्दा उहाँले मलाई बोलाउनु भयो। बोलाइसकेपछि उहाँले पाउनुपर्ने स्केलको 50% मात्रै पाउनु भएको थियो र मैले उहाँलाई तत्काल लिएर आएँ। लिएर आइसकेपछि अहिले उहाँले पाउनुपर्ने 9 किलो चामल थियो र 8 किलो आँटा थियो र 1.5 किलो चिनी थियो, उहाँले अहिले पाउनुभयो। तर अघि चाहिँ 50% मात्रै पाएको थियो। र यस्तो विशेष हामीले हाम्रो जनतालाई हाम्रो मुख्यमन्त्रीले घोषणा गरेको चामलहरू नदिनु चाहिँ महापाप हो र यस्तो पाप कामहरू चाहिँ हामीले गर्नु हुँदैन, स्केलमा नै दिनु।